तिम्रो मायाले बाँधेर राख जार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरसासले दिन्छ धोका युग युगसम्म मेरो सिरानी हो।
छु भन्ने एउटा आफ्नो उद्देश्य, एउटा एम हुन्छ नि, तपाईँको के छ?
मेरो चाहिँ सिङ्गर नै हो, सिङ्गरदेखि अरू केही पनि सोचेको नै छैन। हुँदैन तर नमरेको प्राण हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ भागेर जाऊ, अर्कैलाई हेऱ्यौ अरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ तिम्रो काख।
आदरणीय दर्शकवृन्द नमस्कार, म छु तपाईँको हर पलको साथी विकेन्द्र घरती मगर। त्यसै गरी मसँग क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी हुनुहुन्छ भुवन दाहाल हुनुहुन्छ। त्यसै गरी तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ सुर्खेत अनलाइन टिभी, त्यसै गरी सुर्खेत अनलाइन खबरबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। र यतिखेर भने हामी छिन्चुमा आएका छौँ, भेरीगङ्गा नगरपालिका छिन्चुमा आएका छौँ। र यहाँ हामी चाहिँ खास गरी एकजना बहिनीको चाहिँ भोइस लिनका लागि आएका छौँ। उहाँ चाहिँ एउटा गीत गाउनका लागि राम्रो गीत गाउँछु भन्ने हामीले खबर पाएका थियौँ, त्यसैले हामी यहाँ आएका छौँ र हामी चाहिँ उहाँको घरतिर जाँदैछौँ। सो let's go, यहाँबाट जाँदैछौँ। ल अनि अब हामी जाँदैछौँ, हाम्रो घर यतातिर हो भन्ने हामीले खबर पाएका छौँ। सो होइन क्या बुढा, सायद यहीँ पर्छ, पुग्दैछौँ उहाँको घरमा। त्यति अघि छ है। हजुर नमस्कार है, सन्चै हुनुहुन्छ? बस्छौँ होला है। ल ठिकै छ, हामी यतै बस्छौँ, यही नजिक नजिक बस्छौँ। आदरणीय दर्शकवृन्द, यति बेला हामी चाहिँ निशा बहिनीको घरमा पुगेका छौँ, जो मैले अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई चाहिँ एउटा छिन्चुमा, भेरीगङ्गा नगरपालिका छिन्चुमा चाहिँ हामी यतिखेर छौँ। र उहाँ चाहिँ हामी एकजना बहिनीको चाहिँ गीतको चाहिँ हामी एउटा नयाँ अलिकति प्रतिभालाई चाहिँ उजागर गर्नका लागि आएका छौँ भनेर भनेको थिएँ। र त्यही क्रममा अहिले चाहिँ हामी उहाँको घरमा आइपुगेका छौँ। हाम्रो बहिनीको नाम चाहिँ निशा होइन? के गर्नुहुन्छ आजभोलि?
के स्टडी, पढाइ।
पढ्दै हुनुहुन्छ है? त्योभन्दा अरू पनि केही गर्नुहुन्छ?
नाइ।
कति क्लासमा पढ्नुहुन्छ यहाँ?
10मा।
10 क्लासमा पढ्दै हुनुहुन्छ। कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
देउती विद्या मन्दिर सेकेन्डरी स्कुलमा।
भने त्यहाँ देउटी विद्या सेकेन्डरी स्कुलमा पढ्दै हुनुहुन्छ है?
देउती विद्या मन्दिर।
यहाँलाई चाहिँ हामीले जे होस् गीत गाउनुहुन्छ भन्ने सुनेका थियौँ होइन, त्यही भएर आएको होइन। कस्तो खालको गीतहरू गाउनुहुन्छ तपाईँले?
म हिन्दी सङ गाउँछु बढी जस्तो त, अनि त्यस पछाडि मिलिटेन्ट सङ। त्यही।
है, स्पेसल्ली विशेष गरी तपाईँ चाहिँ अलिकति हिन्दी सङ्ग्सहरू गीत गाउनुहुन्छ होइन? सो यति बेला हामी चाहिँ जे होस् सुर्खेत अनलाइन टिभी, त्यसै गरी सुर्खेत खबरबाट पनि हामी चाहिँ यतिखेर हामी तपाईँलाई चाहिँ हामी भोलि देखाउनेछौँ होइन, हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शक महानुभावले। र सुरुमा तपाईँ नेपाली गीत सुनाउनुहुन्छ या हिन्दी सुनाउनुहुन्छ?
अब आफू नेपालको परियो, त्यसैले नेपाली नै सुनाउँछु भनौँ।
है ल हुन्छ, कस्तो खालको गीत सुनाउनुहुन्छ हामीलाई फर्स्टमा?
अब फर्स्टमा चाहिँ कस्तो भन्ने त्यो त थाहा भएन, हुन्छ नि अब दसैँ तिहार पनि नजिकै आउँदैछ, त्यसैको मुभीको गाना गाउँछु।
ल हुन्छ, सुरु गर्नुहोस् है त। ल
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी हौ, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो। यति नै।
यहाँले चाहिँ गीत गाउन थालेको कति भयो, कसरी गीत गाउने तपाईँले चाहिँ प्रेरणा पाउनुभयो भन्ने कुरोमा कहाँबाट पाउनुभयो?
अब गाना चाहिँ म सानैदेखि नै गाउँथेँ, अनि हल्का चाहिँ गाना ए मेरो पनि भोइस रहेछ भन्ने चाहिँ म 6 क्लासमा जब थिएँ त्यसै बेला चाहिँ मैले गाना गाएको थिएँ। साथीहरूले पनि वा तिम्रो भोइस त राम्रो छ भनेपछि म साथीहरूको पछि पछि जाने, तिनीहरूलाई गाना पनि सुनाउने गर्ने कि मेरो भोइसमा अरू केही पनि कमेन्ट आउँछ कि राम्रो भनेर। त्यस पछाडि त्यस्तैबाट राम्रो कमेन्टहरू आउँदै गयो। अनि इन्सपिरेसन चाहिँ मेरो मम्मीबाट,
स्पेसल जस मम्मीले इन्सपिरेसन गर्नुभयो।
मम्मीले नै इन्सपायर गर्नुभयो, अनि मम्मीले पनि गाना गाउनुहुन्छ हल्का फुल्का, अनि त्यस पछाडि त्यहीबाट भनौँ।
हुन्छ, ठिकै छ। यो अलिकति बिचमा मम्मीको कुरा आयो, मम्मीलाई पनि मैले जोड्न चाहन्छु। सो मम्मी यतातिर आएर बसिदिनुहोस् न है, यतातिर म अलिकति हाम्रो क्यामेरामा आउँछ कि। बिचमा चाहिँ अलिकति एक्सपायरिङको कुरा आयो, मम्मीबाट तपाईँले चाहिँ जे होस् अलिकति मम्मीले चाहिँ मलाई गर्दाखेरि म चाहिँ जे होस् अलिकति म एक्सपायर भएँ भन्नुभयो होइन। सो यसको बारेमा चाहिँ मम्मीसँग अलिक कुरा गर्न चाहन्छु। यहाँले चाहिँ छोरीलाई चाहिँ कसरी एक्सपायर गर्नुभयो त गीत गाउनका लागि भन्ने कुरामा यहाँ मैले हजुरलाई सोध्न चाहेँ।
यो कस्तो भन्दा नि यो पहिला यो क्षेत्रमा मलाई पनि रुचि भएको हुँदा अब अहिलेको जस्तो अवसर पहिला नै पहिला अब हामीहरू बागिना समूहमा जाने, त्यसरी हाम्रो त्यहाँ नाचगानहरू सिक्ने।
हजुर हजुर हजुर
पहिला यो मलाई साह्रै मन पर्थ्यो कि आफूले पुरा गर्न नसके पनि छोरीद्वारा पुरा होस् भनेर छोरीलाई गाना गाउनुपर्छ भनेर कहीँ मेला, हजुर हजुर, मेला महोत्सव लाग्यो भने त्यहाँ लैजाने, गाना गाएर लाज नमान, मान्छे गएर गाउँदा गाउँदै बानी बस्छ भनेर त्यस्तो गरेँ।
हजुर हजुर जे होस् तपाईँले चाहिँ अलिकति कस्तो कस्तो खालको गीतहरू गाउन उत्प्रेरित गर्नुहुन्छ?
मैले अहिलेको बच्चा बच्ची अहिलेको समयअनुसार अब अहिले अर्कै गाना गाउँछन्, हामीले पहिला अर्कै गाउँथ्यौँ। अब यिनीहरू पहिलाको जस्तो गाउँदैनन्, अहिले जे जे चलेको छ अब त्यस्तै गाउँछन्। अब यिनीहरू जस्तो मन लाग्छ तँलाई जस्तो इच्छा लाग्छ त्यस्तै सिक भन्छु म।
त्यो पनि ठिकै हो। हुन्छ, त्यसै गरी फेरि हामी हाम्रो बहिनीतिरै जाउँ। सो अहिलेसम्म के छ त हजुरले यस्तो हुन्छ नि मेलाहरूमा महोत्सवहरूमा गीत गाउनु भएको छ?
दुईवटा मेलामा गएको।
गीत गाउनुभयो है, जे होस् ठिक छ, एकदमै अवश्य पनि तपाईँ अगाडि बढ्नुहुन्छ, निरन्तर रूपमा यसरी लाग्नुभयो भने अवश्य अगाडि बढ्नुहुनेछ। र यो भयो भने के हुन्छ भने एउटा सिक्ने अवसर पनि पाउँछ होइन। कसरी सिक्ने पाउँछ भने जस्तो तपाईँले गाउनुहुन्छ त्यसमा चाहिँ केही कमेन्टहरू आउँछ, यहाँनिर मिलेन है भन्ने हुन्छ होइन। त्यो कारणले गर्दा तपाईँ चाहिँ त्यसलाई सुधार्ने अवसर पाउनुहुन्छ होइन। एउटा आफ्नो गल्ती नै एउटा सुधार्ने अवसर हो भन्छु म चाहिँ होइन। यसै गरी फेरि पनि हामी एउटा गीतलाई जोड्छौँ है।
अब म चाहिँ पुरानो गाना। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निर्जर पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। यति नै।
अवश्य पनि यसरी नै तपाईँले हरेक दिन होइन हरेक प्रोग्रामहरूमा भाग लिएर अनि होइन त्यसरी चाहिँ कार्यक्रमहरूमा सहभागी भएर अगाडि बढ्नुभयो, प्र्याक्टिस गर्नुभयो भने अवश्य पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने मैले चाहिँ आशा व्यक्त गर्दछु। र त्यसै गरी तपाईँले हिन्दी गीतहरू पनि गाउँछु भन्नुभयो होइन। सो हिन्दी गीतहरू पनि सुनौँ न, कस्तो खालको गीतहरू गाउने गर्नुभएको छ हिन्दीमा चाहिँ?
हिन्दीमा चाहिँ बलिउड हुन्छ। मेरो फेभरेट चाहिँ श्रेया घोषाल, अरिजित सिंह अनि लगायत सबै नै बलिउडको जो जो सिङ्गर हुनुहुन्छ सब मेरो फेभरेट हो। अनि त्यस पछाडि उहाँहरूको नै सङ गाउँछु। ना कुछ पूछा ना कुछ मांगा, तूने दिल से दिया जो दिया, ना कुछ बोला ना कुछ तोला, मुस्कुरा के दिया जो दिया, तू ही धूप तू ही छाया, तू ही अपना पराया और कुछ ना जानूं, बस इतना ही जानूं, तुझ में रब दिखता है यारा मैं क्या करूं, तुझ में रब दिखता है यारा मैं क्या करूं, सजदे सर झुकता है यारा मैं क्या करूं।
पनि हिन्दी गीतमा पनि यहाँको चाहिँ त्यत्तिकै राम्रो होइन, जे होस् लयहरू अलिकति मिलाउने गर्नुभएको रहेछ। यो गीतहरूको हुन्छ नि एउटा लयहरू गाउने होइन, यसरी कसैसँग सिक्नु भएको छ कि छैन?
आजसम्म त सिकेको छैन।
जनरली एउटा नेचुरल नै गर्नुपर्छ, नेचुरल नै तपाईँको यो जसरी आफूले गाउनु त्यसरी नै गाउनु भएको छ।
अँ, त्यसरी नै गाएको छु। अब यहाँ के अरे यो छिन्चुमा चाहिँ उसको म्युजिक क्लास छैन, अनि त्यस पछाडि सिक्ने कुरा पनि भएन। अनि यो के अरे म्युजिकको लागि हुन्छ नि, सिङ्गिङको लागि त रियाज एकदमै नै ज्यादा इम्पोर्टेन्ट छ, आवश्यक छ। अनि त्यस पछाडि यो गर्नको लागि हाम्रो छिन्चुमा छँदा पनि छैन, काठमाडौँतिर हल्का ठुल्ठुलो सहरमा छ। सो मलाई त्यही इच्छा छ सिक्ने।
अवश्य पनि दर्शक महानुभावहरूले होइन हेरेर तपाईँलाई सपोर्ट गर्नुभयो होइन, साथ दिनुभयो होइन, र तपाईँलाई सहयोग गर्नुभयो भने अवश्य पनि तपाईँ चाहिँ यो सुर्खेतभन्दा अरू ठुला सहरहरूमा गएर चाहिँ रियाजहरू गर्ने अवसर चाहिँ पाउनुहुनेछ भन्ने मैले चाहिँ आशा गर्न चाहन्छु होइन। र त्यसै गरी एउटा फेरि पनि हामी एउटा नेपाली गीत सङ्गीततिर जान्छौँ होइन। नेपाली गीतमा चाहिँ तपाईँलाई एउटा हुन्छ नि गुनगुनाइराख्ने, आफूले गीत गाउने खालको यसो हिँड्दाखेरि घुम्दाखेरि होइन, त्यस्तो खालको एउटा कुनै एउटा गीत सुनाउनु न।
त्यस्तो गाना अचेलको नयाँ गाना नि, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। यति नै।
ल धन्यवाद छ। जस प्र्याक्टिस गर्नुभएको छ एउटा सानै उमेरमा पनि होइन, गीत सङ्गीतमा मोह लागेर अथवा हुन्छ नि लाग्नु भएको छ, एकदमै खुसी लाग्यो। अनि सबै आफ्नो क्षेत्रमा सानैदेखि जुन एम हुन्छ त्यो अनुसारको चाहिँ मान्छे अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी हजुरको मम्मीलाई सोधिहालेँ फेरि पनि, हुन्छ नि एउटा बच्चा बच्चीले चाहिँ एउटा सोचिरहेको हुन्छ, आमा बाउले चाहिँ होइन म यस्तो गराउँछु भन्ने हुन्छ नि, तपाईँको यसमा कस्तो छ सोचाइ, के भन्नुहुन्छ यस्तो खालको परम्परालाई तपाईँ के भन्नुहुन्छ? जस्तो छोरा छोरीले भन्छ म गायककार गीत गाउँछु भन्छ होइन, गायिका बन्छु भन्छ होइन, पढेर चाहिँ डक्टर बन्नुपर्छ, स्टाफ नर्स बन्नुपर्छ भन्ने भावनाहरू हुन्छ, त्यस्तो खालको भावना तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो सबभन्दा बच्चा बच्चीले जे बन्न चाहन्छन् त्यो बन्न दिनुपर्छ, अवसर दिनुपर्छ, बुवा आमाले नै हो। अब बच्चा बच्चीको सोचाइ एकातिर, हामीले अर्कोतिर गऱ्यो भने बच्चा बच्ची त्यत्तिकै बिग्रिन्छन्, बरालिन्छन्। अब सिङ्गर बन्नेलाई बन्न खोज्ने सिङ्गर बन्न दिनुपर्छ र अन्य डक्टर बन्न खोज्ने डक्टर, अब मास्टर बन्नेलाई मास्टर, त्यस्तै हो। जुन क्षेत्रमा बच्चा बच्चीले रुचि राख्छन् त्यता नै आफूले एकदम उ गर्नुपर्छ।
अवश्य पनि तपाईँको भनाइ चाहिँ उनीहरूको सोचाइ, उनीहरूको उद्देश्य, उनीहरूको एम जे छ त्यसमा नै अभिभावकले पनि फोकस गर्नुपर्छ भन्ने भनाइ हो होइन त?
हजुर।
अवश्य पनि फेरि पनि हामी हाम्रो निशा बहिनीतिर जोड्छौँ। गाउनुहुन्छ? ल हल्का छोटो दिएँ सुनाउनुहोस् है त।
भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। यति नै।
ठिकै छ। जसो अलिकति नयाँ आउने गीतहरूलाई पनि फलो गरिराख्नु भएको छ र आगामी दिनमा पनि यसरी नै फलो गर्नुहोला र गर्नुभयो भने अगाडि बढ्ने अवसर पाउनुहुनेछ र अन्य सम्पूर्ण दर्शक महानुभावको सपोर्ट पनि तपाईँलाई मिलोस् भन्न चाहन्छु। र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सुर्खेत खबर हेर्दै हुनुहुन्छ, त्यसै गरी सुर्खेत अनलाइन टिभी पनि हेर्दै हुनुहुन्छ र यसलाई चाहिँ तपाईँले हाम्रो बहिनीलाई चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अथवा बहिनीले चाहिँ कहाँनिर सुधार गर्नुपर्नेछ त्यो सुधार चाहिँ तपाईँले दिनुहोला म भन्न चाहन्छु। र यसै गरी अन्य कस्तो खालको गीतहरू गाउनुहुन्छ तपाईँ?
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म।
जस्तो जस्तो तपाईँ गीत गाउनुहुन्छ नि त्यस्तो खालको सबै गीतहरू गाइदिनु दुई तिनवटा।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो, तिम्रो मनमा लुकेको कुरा। यो गाना यति नै भयो।
त्यसपछि अरू अरू के के सोचमा छ?
अनि त्यस पछाडि मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
त्यसै गरी हामी अब कुन चाहिँ गीत सुन्छौँ त?
अब चाहिँ प्रेम परियारको गाना, नाइ नभन्नु लट्टुको हो कि कौन हो त्यसको गाना। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
यो उमेरमै अलिकति सानै उमेरमा 10 क्लास पढ्दै हुनुहुन्छ होइन? 10 क्लासकै उमेरमा गीत सङ्गीतको चाहिँ तपाईँलाई चाहिँ एउटा मोह लागेको छ, लहर लागेको छ होइन? र गीत सङ्गीतलाई प्राथमिकता दिने हो कि पढाइलाई प्राथमिकता दिने हो भन्ने कुरा आयो कि यहाँनिर?
अब म चाहिँ अब अहिले चाहिँ स्टिल पढाइमा नै छ नि, फोकस त पढाइमा नै हुन्छ। गानालाई यो गीत सङ्गीत हुन्छ नि त्यसलाई चाहिँ पढाइ सँगसँगै दुइटैलाई नै लैजाने,
सँगसँगै अगाडि बढाउने एउटा सोच छ होइन? हुन्छ नि, भविष्यमा म यस्तो बन्छु भन्ने एउटा आफ्नो उद्देश्य, एउटा एम हुन्छ नि, तपाईँको के छ?
मेरो चाहिँ सिङ्गर नै हो, सिङ्गरदेखि अरू केही पनि सोचेको नै छैन।
अवश्य पनि जुन कुरा आफूले सोचेको हुन्छ त्यो कुरामा चाहिँ निरन्तर रूपमा लाग्यो भने अवश्य पनि सफल भइन्छ र हर पल हरेक क्षण होइन एउटा प्र्याक्टिस गरेर जानुहोस् होइन, अवश्य पनि तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र भोलि हामीले कुनै बेला इन्टरभ्यू लिएको एउटा बहिनी राष्ट्रिय कलाकार भयो भन्ने सुन्न पाऊँ म, त्यो नै एकदम खुसी, त्यो नै म सफलताको कामना व्यक्त गर्न चाहन्छु होइन। त्यसै गरी अर्को गीत सुन्छौँ हामी तपाईँको।
ल अहिले उहाँ फेरि नै प्रेम परियारजीको हल्का रुगा पनि लागेछ अनि भोइस पनि त्यस्तै बसिरहेछ, राम्रो पनि आएको छ नि त्यही पनि। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्राण हुँदैन, तर नमरेको प्राण हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, दैव पनि रहेछ पक्षपाती, हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। यति नै।
ल, धन्यवाद छ। दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुर्खेत अनलाइन खबर, त्यसै गरी सुर्खेत अनलाइन टिभी पनि हेर्दै हुनुहुन्छ र अवश्य पनि तपाईँले यो बहिनीको भिडियोलाई चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अवश्य पनि धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट गरेर सहयोग गराउन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेरि पनि हामी एउटा कस्तो खालको गीत सुन्छौँ?
अब चाहिँ हिन्दी गाना भनौँ।
हुन्छ, यो हिन्दी गीत चाहिँ सुनौँ है त।
ओके। तुझसे नाराज नहीं जिन्दगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। यति नै।
हुन्छ, धन्यवाद छ।
जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा। हो चांदनी जब तक रात, देता है हर कोई साथ, तुम मगर अंधेरों में ना छोड़ना मेरा हाथ। न कोई है न कोई था जिंदगी में तुम्हारे सिवा, तुम देना साथ मेरा ओ हमनवा। यति नै।
हुन्छ, नेपाली गीतहरू सुनौँ न त।
मेलिना राईको चाहिँ एउटा गाना छ, त्यो कस्तो हुन्छ मलाई पनि थाहा छैन, थोरै टुक्का मात्रै थाहा छ। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास तोड्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। यति नै।
हुन्छ, धन्यवाद छ। यतिखेर हामी लगभग लगभग अन्त्यतिर छौँ। त्यस्तो खालको कुनै छ, आफ्नो मनमा लाग्ने खालको कुनै गीत छ भने सुनाउनुहोस्।
आरके दाई, आरके खत्री दाईको चाहिँ एउटा आमा भन्ने गाना छ, आमाको बारेमा छ त्यो गाना। आमा तिम्रो माया लाग्छ यति सुन्दर, तिमी नै हौ मेरो पहिलो प्रेम, मेरो तोते बोलीमा तिम्रो बोलीको साथ, म लड्न खोज्दा थाम्थ्यौ फिजाई हात, कसरी तिरो ऋण आमा, यो गीत समर्पण गर्छु तिम्रै नाउँमा, म फुलेको कमल हुँ तिम्रै काखमा। यति नै।
कार्यक्रमको हामी अन्त्यतिर छौँ र यतिखेर हाम्रो सुर्खेत अनलाइन खबर, त्यसै गरी सुर्खेत अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अनि त्यस पछाडि लाइक, कमेन्ट, सेयर चाहिँ नभुल्नु होला। त्यस पछाडि मेरो भोइस चाहिँ कस्तो लाग्यो, म चाहिँ आज यो फर्स्ट टाइम हो अनि म चाहिँ हल्का नर्भस पनि छु अझै पनि। अनि त्यसपछि आज रुगाखोकीको कारणले गर्दा मैले राम्रो प्रतिक्रिया दिन हुन्छ नि गानाको, त्यो चाहिँ दिन पाएको छैन। जस्तो भए पनि मेरो कहाँनिर मेरो गाना गाउँदाखेरि भुलचुक भएको छ त्यो चाहिँ कमेन्टमा भनिदिनु होला। म चाहिँ कमेन्ट हेर्छु र त्यसलाई चाहिँ सुधार्ने पनि प्रयास गर्छु। अनि अर्कोचोटि चाहिँ म यो हुन्छ नि अलि गाना गाउने तरिकाहरू जहाँनिर भुलचुक भएको छ त्यसलाई चाहिँ पछि अर्को बसाइमा चाहिँ सपार्नेछु, सुधार्नेछु भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ। हाम्रो निशा विक हुनुहुन्छ, उहाँलाई अवश्य पनि साथ सहयोग सपोर्ट तपाईँको चाहिन्छ र तपाईँले यदि उहाँलाई सेयर गर्नुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो भने भोलि अवश्य पनि भोलिको दिनमा उहाँ चाहिँ होइन जे होस् राम्रो एउटा कलाकार बनाउनेछ भन्ने मैले आशा व्यक्त गर्दछु। तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सुर्खेत अनलाइन खबर अनि त्यसै गरी सुर्खेत अनलाइन टिभी पनि हेर्दै हुनुहुन्छ र दुईवटा च्यानलबाट तपाईँले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ र तपाईँले अवश्य पनि हामीलाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र लाइक गरेर हामीलाई अवश्य पनि साथ दिनुहोला भन्दै आज म पनि बिदा हुन्छु। हस्त, नमस्कार।